मङ्सिर 28 देखि पुस 3 गतेका लागि तय भएको महासमिति बैठकका लागि नेता कार्यकर्ता काठमाडौँ आउने क्रम सुरु भइसक्दा पनि नेपाली कंग्रेसले महत्त्वपूर्ण प्रतिवेदनलाई पूर्णता दिन सकेको छैन। पार्टीको विधान मस्यौदामाथि छलफल गर्न मङ्सिर 13 गतेबाट सुरु भएको केन्द्रीय समिति बैठकमा राजनीति प्रतिवेदन, साङ्गठनिक र प्रादेशिक संरचना निर्माणको विषयमा विवादसहितको छलफल जारी छ।
नेपाली कंग्रेस पार्टीले विद्यमान राजनीतिलाई, विद्यमान सन्दर्भमा आफ्ना राजनीतिक भूमिकालाई, राजनीतिक दलहरूलाई, नेपाली समाजको विभिन्न समुदाय वर्गलाई, नेपाल सरकारलाई हेर्ने सन्दर्भमा आफ्नो दृष्टिकोणको समग्र प्याकेज र यस सम्बन्धी छलफल पनि बैठकमा अहिले भर्खरै प्रारम्भ भएको छ।
पार्टीको सबैभन्दा महत्त्वपूर्ण राजनीति दस्तावेजमा मंगलबारबाट छलफल सुरु भए पनि पदाधिकारी संख्या, उमेर हद, प्रादेशिक संरचना तथा धार्मिक एजेन्डाका विषयमा विवाद यथावत छ। पार्टीको भावी रणनीति, सिद्धान्त, विदेश नीति, सरकार र अन्य पार्टीलाई हेर्ने दृष्टिकोणमा पनि कंग्रेसभित्र मतभेद देखिन्छ।
महासमितिको बैठकले नेपाली कंग्रेसले लिइआएको नीति दृष्टिकोणहरूको सन्दर्भमा विशद रूपमा छलफल गरेर बिस्तारै धारणा तय गर्ने नै छ। राष्ट्रियता र लोकतन्त्रको सन्दर्भ निश्चय नै छलफलको क्रममा यसको परिमार्जित व्याख्याको खोजी हुनु स्वाभाविक छ।
यति लामो छलफलको निरन्तरताले विवादलाई निराकरण गर्न नसके पनि महासमिति बैठक भने तोकिएकै मितिमा हुने कंग्रेसको दावी छ। 5 दिने बैठकमा देशभरबाट 1500 प्रतिनिधिको सहभागिता रहने बताइएको छ।